गुड मर्निङ एभ्रिवान, दर्शन नमस्ते। फेरि पनि स्वागत छ तपाईँलाई मेरो अर्को नयाँ दिन सँगसँगै नयाँ भिडियोको साथमा। साथीहरू, आज चाहिँ म कहाँ जाँदैछु भने आज चाहिँ हाम्रो माथि खेती भएन होइन, आज चाहिँ दाईहरूकोमा रोप्न जाँदैछु। एक दुई घर कति घर हुन्छ थाहा छैन, म चाहिँ अहिले घरमै छु होइन। साथीहरू भन्नुहुन्छ भने होइन, बिहानदेखिको हाम्रोमा यो के अरे शङ्खसभा भरि मात्रै हो कि थाहा भएन, पाँचकमानभरि हो, नेट एनसेलको नेट दिइरहेको छैन है साथीहरू। कस्तो तनाव भइरहेछ भनेको, त्यही माथि लाइन पनि नआएर, त्यही माथि नेट पनि नचलेर, त्यही माथि मोबाइलको चार्जर बिग्रेर भन्नुहुन्छ भने साथीहरू मलाई यस्तो रिस उठेको छ, यस्तो रिस उठेको छ, यति कठिनाइका साथ, यति समस्याको साथ पनि म तपाईँहरूलाई के अरे दिनको दिन होइन यो के अरे गाउँघरको कन्टेन्ट लिएर मैले तपाईँहरूमा आज भ्लग बनाएको छु। खोइ तपाईँहरूले चाहिँ माया गरेको, हाँ? लाइक गर्नु पर्दैन, कमेन्ट गर्नु पर्दैन, मिठो मिठो कमेन्ट गर्नु पर्दैन, च्यानललाई सब्सक्राइब गर्नु पर्दैन साथीहरू? यति राम्रो राम्रो कन्टेन्ट लिएर बनाएर चाहिँ यति राम्रो राम्रो यो गाउँघरको भिडियो सिडियो बनाएर झन् तपाईँहरूलाई दिइरहेको छु। के तपाईँहरूलाई डिस्को चाहिएको? यसो गर्ने डिस्को कति न डिस्को चाहिएको तपाईँहरूलाई? त्यस्तो त म पनि गर्न सक्छु नि, तर यस्तो यति राम्रो राम्रो भिडियो लिएको छ गाउँको भिडियो, यसो माया गर्नुपर्छ। गाउँघरतिर हामी पनि हुर्केको भनेर यसो लाइक साइक ठोक्नुपर्छ, माया गर्नुपर्छ। माया गर्नु पर्दैन साथीहरू? कस्तो के तपाईँहरू त निष्ठुरी। म यति समस्याको साथ पनि तपाईँहरू माझ भिडियो लिएर आएको छु, खोइ त तपाईँहरूले माया नै गरिदिनुहुन्न। तपाईँहरूले माया गरिदिनु भएन भने त मेरो त भिडियो बनाउने सबै जोस जाँगर हराउँछ नि त साथीहरू। त्यही भएर सबैजनाले माया गरिदिनु ल, लाइक गरिदिनु, हेरेर साथ दिनु होला सबैजनाले। म तपाईँहरूले भिडियोलाई लाइक गरेर माया गरिदिनु भयो भने म अझै जोसको साथमा अरू नयाँ नयाँ एकदम राम्रो राम्रो कन्टेन्ट लिएर म तपाईँहरू माझ आउने नै छु नि त नि साथीहरू। हेर्नु त कति समस्या परिरहेछ गाउँमा। अहिले भन्नुहुन्छ भने लाइन छैन, भर्खरै एनसेलको नेटवर्क आइरहेछ होइन। यो चाहिँ अहिले के भन्छ आइतबार बिहानको कुरा हो। अब यो भिडियो त सोमबार बेलुका हेर्नुहुन्छ होला तपाईँहरूले है। भन्नुहुन्छ भने यस्तो प्रब्लम भइरहेछ नि साथी, त्यही बेला चार्जर बिग्रेर रिस उठिरहेछ मलाई त। चार्जर पनि चार्ज पनि हुँदैन, घुसर्छु हुँदै हुँदैन, हुँदै हुँदैन, के भएको कुन, न चार्ज हुन्छ न लाइन आउँछ भनेको बेलामा पावर ब्याङ्कबाट गऱ्यो भने पनि ए चार्जै हुँदै हुँदैन। मेरो त यो फोनको चार्जर पनि गयो जस्तो छ साथीहरू, यस्तो रिस उठिरहेछ, यस्तो रिस उठिरहेछ। म त के गर्नु नि, यस्तो समस्यामा भइरहेको छु। भनेको बेला न लाइन आउँछ, त्यही माथि एमबी पनि सकिनु आँटेको छ साथीहरू, एमबी पनि सकिनु आँटेको छ। मैले कसरी यहाँ के अरे कस्तो म्यानेज गरेर लगाइरहेको छु तपाईँहरूलाई होइन। यति कठिनाइ गरेर लगाएको भिडियो त तपाईँहरूले हेर्नु पर्दैन, माया गर्नु पर्दैन तेरीमा। अनि म चाहिँ साथीहरू भन्नुहुन्छ भने होइन, अहिले फेरि पनि अब आज चाहिँ दादाहरूको तल रोप्नु जाँदैछु। भर्खरै खानासाना खाएर दादाहरूले रोप्दै हुनुहुन्छ अरे, दादा र भाइले भनेको सुन्दै थियो, अघि भाइले भन्दै थियो। म चाहिँ भर्खर गएको, किनभने ए मलाई समस्या भइरहेछ कि यता एकतिर भिडियो अपलोड हुँदैन, एकतिर नेट चल्दैन, एकतिर चार्जर बिग्रेको तनाव, एकतिर भन्नुहुन्छ भने लाइनै आउँदै आउँदैन, एमबी सकिन आँटिसकिसक्यो है। भिडियो अपलोड गर्दा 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 पर्खिँदा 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 नेटै चल्दै चल्दैन, कहाँबाट उयो गर्नु। लाइन 2 दिन जति आएन भने त साथीहरू न भिडियो अपलोड गर्नु पाउँछ, न के अरे नेट चल्छ भनेको बेलामा है, न भिडियो नै देख्न पाउँछु, न भिडियो नै बनाउनु पाउँछु। गाह्रो छ हौ जिन्दगानी, गाउँको जिन्दगानी। सहरमा जस्तो होइन साथीहरू, यहाँ गाउँमा भनेको चाहिँ है नेटको पहुँच पुग्दैन एकतिर त। यति राम्रो राम्रो कन्टेन्टको साथ तपाईँहरू माझ आएको छु, खोइ खासै पार लाग्ला जस्तो लागेन हो मलाई त। ल तल गएर भेटौँ। उता चाहिँ दिपक दाइ र माइला रोपेको,
मोटे आएछ कि त्यही पत्ला अब सब्जी लाने।
यो पहिलाको फोक्टा तिमीहरूले रोपेको पर फोक्टा चाहिँ।
सुन, पहिला बनाएको देन, सब तोड्न दिएन, नचाहिने तोड्न दिएन। पहिला बस्नलाई बनाएर दियो।
अब चाहिँ म एक्लै रोप्नु पर्ने हुन्छ। यहाँ चाहिँ आज तिनवटा गरा मात्रै हुन्छ। अनि दिपक दाइ, आज चाहिँ साथीहरू हाम्रो यो तिनवटा गरा मात्रै है। एउटा रोपिसक्नु भएको छ दाइ भाइ, एउटा अब रोप्दैछु म, एउटा अब हुँदैछ। एमबी उकाल्न जानुभएको छ। यति बिउलाई पुग्छ होला पुग्नु त। कस्तो अँध्यारो देखेको, पानी पनि तातो नि तातो छ। अझै यहाँको त चिसो रहेछ त हौ। ओए गोप ए बुढी आमा, यता र यता रोपिसकेको, अब बिउ सक्यो।
मलाई त यहाँ भिडियो बनाउनै मन लाग्दैन साथीहरू। यो ब्याकग्राउन्डको हेर्नु न, यस्तो यो के अरे फोकटेको सनाइ बजेर नि बिउ लिनु जानुपर्ने छ। म चाहिँ बिउ लिएर आउँछु अनि फेरि रोप्नुपर्ने हुन्छ यो चाहिँ। अनि तल गएर चाहिँ दादाहरूले भर्खर जोत्दै हुनुहुन्छ, अब त्यही गएर बनिन्छ होला, त्यहाँदेखि के गर्छ थाहा छैन है, हेर्दै गर्नु होला। साको जतिकै बनाइहाल्नु भयो जोतेरै, बाकुलो भयो होला हौ सियो जोताइ क्या सियो। अनि साको जतिकै भइहाल्यो अनि ल्याउँदै तिर्खा लगेर
त्यो साह्रो सस्तो
होइन। तपाईँले अघिदेखि जोत्नु भएको कस्तो मलाई त्यस्तै लाग्यो क्या, बाकुलो भयो जस्तो लाग्यो जोताइ हो कि होइन भन्दा चाहिँ ल
ठुलो भयो भन्छ।
जोताइ बाकुलै भयो,
यो पानी नपुगेर यहाँ के गरेर आउनु परिरहेको छ?
सागै जतिको भइसक्यो हेर्नु न, सागै जतिको भइसक्यो हेर्नु न हिलो।
अनि म त त्यस्तै त नि, खतरा हो नि, एकैचोटि नि म त फेरि।
एकैचोटि धेरै पानी पुग्दाखेरि चाहिँ अनि छिटो छिटो गर्नु पऱ्यो बेलामा। अब हेर्नु न साथीहरू, कहिलेकाहीँ चाहिँ होइन यस्तो चर्को घाम लाग्छ, यस्तो चर्को घाम लाग्छ है। कहिलेकाहीँ चाहिँ घाम पनि लागेको छैन, केही पनि भएको छैन, पानी पनि नपुगेर तनाव छ हौ जिन्दगानी, तिनवटा गरेर भइरहेछ। अब म त यहाँ बिउ ल्याउनु लागेको मान्छे, अब बस्दै ठिकै तिर्खा लागेर मर्ने बेला भयो। अब पानी खान चाहिँ ऊ पर खोल्सीतिर जानुपर्ने हुन्छ साथीहरू, खोल्सीतिर। पानी भनेको खोल्सीको चिसो हो त आए
गोरु खोल्यो
छैन
अर्को खेतमा हुन्छ।
खोइ थाहै भएन, अर्को त हुन्छ कि त। यति उयो बिउ लगेर ऊ पर उयोमा जाउँ कि बाटोमा, अनि त्यहाँदेखि उता उतै पानी खान जाउँ न ल। त्यो भएको बिउ चाहिँ यता लगाउँ, जति सकिन्छ जति जति सकिन्छ त्यति त्यति लगाउँ न। बोलेन कोही गएको पेफी छ खोइ, पानी पनि यहाँ त खानु पनि कस्तो हुन्छ। बोलेन। हेर्नु न साथीहरू, यो अलैँचीको हविगत, अलैँचीको हविगत हेर्नु त, यो के हो त्यस्तो? हँ, अलैँची त सुकेर यो सिपाखै छ त। पहिले हामी चाहिँ सानो होइन साथीहरू, ओ यहाँनिर पानी खान्थ्यौँ क्या, ओ यहाँनिर पानी खान्थ्यौँ। अहिले चाहिँ अब अलिक घिन लाग्न थाल्यो मलाई यहाँ। हामी चाहिँ यहाँ अहिले बिउ ल्याइसकेर अब पानी खान जान लागेको। ओ पर आफ्नो घरकोमा ल जाने चाहिँ चल। त्यही कुहिएका पेप्सी बोक्नु भएको। तिर्खा लागेर यस्तो भएको छ साथीहरू। यहाँ मलाई चाहिँ यहाँनिर भिडियो बनाउनै मन लाग्दैन क्या, यो सनाइ कराएर नि, सनाइ हेर्नु न त। यहाँ त कति धेरै ठुलो अलैँची बारी पो थियो त यहाँ पहिले त।
कसले खानु
अलैँची बारीमा आइपुगिहाल्यो, एउटा नखाने त कुरै भएन है। एउटा अलैँची खाइदिउँ ल, कस्तो मिठो पो हुन्छ त अहिले खानु त, पानी कस्तो मिठो हुन्छ अहिले। अलैँची साथीहरू यो चाहिँ यसको स्मेल दामी हुन्छ है साथीहरू, तपाईँहरूले खाइसक्नु भएको होला होइन। पाक्ने चाहिँ बेला भएको छैन, अम्लो अम्लो गला तरेर मऱ्यो अमिलो। पाक्दाखेरि कस्तो धेरै गुलियो हुन्छ कि, तर यहाँ अहिले काँचै छ र अमिलो। खरो आउँछ क्या फेरि खरो। अलैँची बारी, अलैँची बारी हिँड्यो। अलैँची बारीको हविगत हेर्नु त साथीहरू, यो के हो त यस्तो? कस्तो राम्रो थियो पहिले त, अहिले त यस्तो भएको छ। मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ। तर किन ए मलाई पनि भूतले खान्छ, मलाई भूत आयो भूत। एउटा उयो दाजुहरूको यो चाहिँ दोस्रो धारामा आयो रे साथीहरू। अस्ति मैले देखाएको, हिजो मैले देखाएको त्यो धारा चाहिँ होइन है। अहिले चाहिँ यो यस्तो धाराहरूमा नि जहाँ पनि बजेट परेर यस्तै बनाएको रहेछ क्या, यस्तो क्या उयो पानी खाने धारो। चिसो छ पानी उयो माथिदेखि आएको साथीहरू पानी चाहिँ यहाँको चाहिँ।
चिसो खामै जस्तो लाग्यो।
यो हिजो मैले देखाएको धारा होइन नि फेरि। सो गाइस चिसो पानी खायो हिँड्यो। अब आँगै सिरिङ्ग भयो नि, कस्तो मिठो हुन्छ यस्तो। यो आफै उम्रेको पानी यस्तो मिठो हुन्छ नि साथीहरू, यस्तो मिठो हुन्छ नि, चिसो मने आनन्द हुने। अब जाने हे, उकालो लानु साह्रो पऱ्यो, बिस्तारै लैजानु अब, मलाई नि हातमै भएकोले साह्रो पऱ्यो। त्यो उक्लिनु तपाईँ अनि तान्नु न।
डोको नहुनु पनि गाह्रो छ हौ। डोको मैले अघि ल्याउनै बिर्सेछु क्या। यो चाहिँ साथीहरू यति आधी मात्रै रोपेछौँ हामीले त खेत त, अब यता बाँकी नै छ दादाहरूको त। त्यो लोकल धाराको पानी हो,
साइलालाई नि पिलाइदियो, दिपकलाई नि।
लाप्रे किरा मरिहालेको पानी खानु भएर। पानी खानु हो नि दिपक दाइ, पानी लोकल धाराको चिसो।
हो, लोकल धाराको अरे,
अँ हो त,
सरकारी धारा त होइन।
के हो साइला?
सरकारी धाराको त होइन।
साइलाई चाहिँ नदेखेको रहेछ त।
यहीँ छ त नि, हग्नु गएको थियो होला एक घन्टा अनि
त्यही रहेछ त्यो। पानी हुँदा थियो
छैन
ल्याउँदै छैन भन्छु।
भएकै छैन नि। यो तल पनि हुन्छ।
मेरो बिउ बाँधेको यस्तै हो।
चढेछ।
यति छ है साथीहरू। अब यहाँ चाहिँ अब मैले यति रोपेर गएको, अब यति छ। 3 मुठाले भ्याउँछ कि भनेको नि। एक मुठा भएपछि त छोडिदिनु ल।
ल
ढाडै दुख्छ मेरो त। हामी त यहाँ अहिले बिउ काट्न आएको साथीहरू। आज त म त टेन्सनै टेन्सनै छु त। एम
आज भिडियो नगरेर होला नि।
बिहे नगरेर
भिडियो भिडियो भिडियो
भिडियो नगरेर होइन कि एम, कस्तो आज त के अरे
बिउ पनि त्यस्तै हो।
मोबाइलको चार्जर पनि बिग्रेको होइन, त्यही बेला एमबी पनि सकिन आँटेको, त्यही बेला के भन्छ लाइन पनि नआउनु,
त्यस्तो टेन्सन हुनु।
त्यही बेला एनसेलको उयो के अरे नेटवर्क पनि आज बिहानदेखि के भयो भयो क्या, कस्तो रिस उठेर। अनि त्यही माथि यहाँ बाँदरले हेरौँ न साथीहरू, यस्तो पेलिदिएको छ बिउलाई, यस्तो पेलिदिएको छ नि, कसरी काटेर छ हामीलाई मात्रै थाहा छ बिउ चाहिँ होइन।
बिउ
टेन्सनको टेन्सन हुँदा हुँदै पनि हामीले यति बिउ चाहिँ काटिसकिसक्यौँ साथीहरू। माथि चाहिँ अलि आधी उधी चाहिँ रोपिसकिसक्यौँ, माथि देख्न सक्नुहुनेछ। कता हो मान्छेहरू देख्दैन त, कता पो गर्नु, कता म देख्दिनँ त। ए हो माथि आधी उधी रोपिसकेको छौँ साथीहरू। यस्तो गर्मी भइरहेछ होइन, अहिले चाहिँ घामसाम लागिरहेछ। अब त के देखाउनु हो तपाईँहरूलाई पनि, हेर्दा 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 वाक्क लागिसकिसक्यो होला होइन। यस्तो टेन्सनै टेन्सन हुँदा पनि भिडियो हालिरहेको छु, त्यहाँ लाइक गर्नु भएन भने चाहिँ त्यहाँ म त फेरि मान्दिनँ नि। हुँदैन त्यस्तो त हुँदैन।
खोपडी फोडौँ।
खोपडी फोडौँगा म फेरि। कसले हेर्दा रहेछ ऊ फेरि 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 नगरी जान आँट्दैछ है। गर्नु गर्नु त्यहाँ लाइक गर्ने टस्स, कमेन्ट गर्ने है। अहिले कस्तो टेन्सनमा हुँदा हुँदैन म यहाँ कसरी झन् भिडियो बनाइरहेको छु। अनि हाम्रो एमले पनि कति दुःख गरेर इन्डियाबाट आएर यहाँ काम गरिराख्नु भएको छ, हेर्नु त साथीहरू। बिचरा कहिले नगरेको काम गर्नु परिरहेछ है एम।
हो,
हो त नि, कहिले धान रोपेको होस् न, कहिले बिउ काटेको होस् न होइन।
कस्तो हुन्थ्यो बिउको।
अनि त्यही माथि भन्नुहुन्छ भने साथीहरू हेर्नु न, यहाँ नि बाँदरले केही नपाएर त्यो के अरे बिउको मुनि मुनि यस्तो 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 गरेर के खोदालेको नि त्यो खै केही खानु पाउँछु कि भनेर होला।
जानु होला
अब जानु होला।
बस्न पनि लाग्यो होला।
यस्तो धेरै पेलेको छ, त्यही माथि बिउ यत्रो यत्रो चपेटे चपेटे कति काट्दा पनि बिफारो। आमा हिँड्नु भएको? ल म पनि आएँ ल।
हुन्छ,
दिपक दाई, दिपक दाई बोलाउँदिनँ। के भन्नुभएको तपाईँले? ऊ तलबाट
फोन खेलाएर बस होला।
कति बिउ काट्यो हामीले हेर्नु त यहाँ, झन्डै आधीमा अब अलिकति त छ। ए जस्तोसुकै टेन्सन भयो भिडियो चाहिँ बनाउनु छोड्नु भएन नि त होइन एम?
हो,
जसुकै रिसाए पनि रिसाउनु
यसमा त हुँदैन नि।
हुँदैन। के हो यो टलक टलक आँखामा टलक टलक होता है, घाम लाग्यो त।
धूप से आँख में टल चमकता है, बोलो ना, टलक टलक होता है, क्या होता है?
तालु टलक टलक होता है, आँखा टलक टलक होता है, मेरो छाया देखिरहेको छ।
धूप से आँख चमकता है होला।
ल एउटा एउटा गरेर रोपौँ ल, तिन चारवटा गडा हो त हे, चारवटा गरा। अब चाहिँ म यहाँ रोप्छु, एम यहाँ रोप्दै हुनुहुन्छ। ए यहाँको त अझै बाँकी रहेछ त, मेरो पालो यहाँ। आमामामा घाम के हो ल है ल ल है ल, अलालै अलालै।
बिउ पनि कति
अब एउटा बाँकी छ है। ए कस्तो ढाड गलेर कस्तो राम्रो सिन देखेको। आमामामामामामा कति राम्रो, वाउ। दादा बिउ काट्दै हुनुहुन्छ बोरा।
झाडे धेरै मरे।